आजको बैठकमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आजको बैठकमा हामी विशेष गरी समसामयिक विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्ने गर्छौँ। आजको विषय हामीले पर्यटनलाई लिएका छौँ। पर्यटकीय राजधानीमा पर्यटनका कुराकानीहरू नगरिरहन हामी सक्दैनौँ। मौसम पूर्वानुमान महाशाखाले केही चेतावनी र जोखिमका कुराहरू पनि उठाएको छ। 3 दिन बदली हुने र भारी मात्रामा केही केही ठाउँमा वर्षा हुने यो अनुमान पनि गरेको छ र गैरातीदेखि यस क्षेत्रमा सिमसिमे भए पनि पानी परिरहेको स्थिति छ। अन्य क्षेत्रमा केही बाक्लो पानी परेको कुराहरू पनि आइरहेका छन्। यस क्षेत्र त्यसै गरी लुम्बिनी, गण्डकी र यो नारायणी यो सेरोफेरो र मध्य क्षेत्रतिर केही बढी पानी पर्ने र त्यहाँ वरपर भएका नदीनालामा बाढी आउने र त्यसले जोखिम उत्पन्न गराउने भएकोले यसबाट सचेतता अपनाउन अनुरोध पनि गरिएको छ। जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ त्यहाँ आफ्नो सुरक्षा, आफ्नो ध्यान राख्नुहोला। आज मैले मिनी सडक महोत्सवको कुरा गर्दैछु। मिनी सडक महोत्सव आजै बेलुका हुँदैछ लेक साइडमा। यसैको चेयरचर्चाको लागि मैले रेवानका महासचिव वीरेन्द्र शेरचनज्यूलाई निम्ताएको छु। उहाँसँग कुराकानी गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
अब पोखरा यो पर्यटकीय क्षेत्र भएको हुनाले विभिन्न कार्यक्रमहरू भइरहन्छन् र पर्यटनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले यो कार्यक्रम गरिरहनुहुन्छ। मिनी महोत्सव जुन गर्न लागि छ यसको अलिकति बताउनु।
यो विश्वभरि नै यो सेप्टेम्बर 27लाई वर्ल्ड टुरिज्म डे भनेर मनाइन्छ होइन। यो खास यसको विश्व पर्यटन दिवस।
विश्व पर्यटन दिवस।
अब यसको पृष्ठभूमि हेर्दाखेरि I think 1980देखि मनाउन थालिएको हो। यो संसारमै यो 45th world tourism day हो। अब तर रेवानले यो गर्न लागेको चाहिँ 16 वर्ष भयो। यो रेवानले आफूले उ गर्न लागेको। अनि अब यो चाहिँ अब हजुरले अघि भन्न हाम्रो अनौपचारिक कुरामा भन्नुभएको जस्तो यो सिजनको सुरुवात पनि हो होइन, सुरुवात हुने ठाउँ बेला पनि हो। त्यही भएर अब मेन हाम्रो रेवान पोखराको एकदम सिग्नेचर कार्यक्रम त के अरे स्ट्रिट फेस्टिभल हो होइन, यो अङ्ग्रेजी नयाँ वर्षकोमा। अब त्यसको लागि एउटा डेमो, एउटा प्रोटोटाइपको पनि यो मिनी स्ट्रिट फेस्टिभल हो। साथसाथै वर्ल्ड टुरिज्म डेलाई पनि सेलिब्रेट गरेर होइन त्यसरी गर्न आँटेको।
अब आज विश्वभर नै यो दिवस मनाउँदैछ।
एक्ज्याक्टली।
नेपालमा पनि मनाउन थालिएको यो 16 वर्ष भइसक्यो, पोखराबाट पनि सुरु र विदेशी अनुभवलाई लिने हो भने त महाउत्सवको रूपमा पनि मनाउँछन् नि।
अब 16 वर्ष।
ठुला ठुला सहरमा भव्य भव्य कार्यक्रमहरू पनि भइरहेका हुन्छन् होइन।
हो, एकदमै। यो I think यो वर्षको यो जर्जियाले लिएछ कि यसको होस्ट हो।
जर्जियामा, अब अफ्रिकन मुलुकहरूमा, फ्रान्समा होइन, धेरै ठाउँमा ठुला ठुला कार्यक्रमहरू आयोजना गरिन्छन्।
हो, प्रत्येक वर्ष त्यो होस्ट पनि उ गर्दो रहेछ। जस्तो 25को लागि 2025 अलरेडी त्यो मलेसिया भनेर यो सेलेक्ट गरिसकेको छ, को त्यस्तो अवस्था छ यस।
यो हामीले जुन पोखरामा गर्न थालेका छौँ, आज हामीले कहाँबाट कहाँसम्मको त्यो बन्दोबस्त मिलाएका छौँ?
अब यो हामीले त्यति ठुलो रूपमा अघि नै भने मैले होइन, हाम्रो यो सिजनको सुरुवात पनि हो। यो के अरे हाम्रो मेन इभेन्टको लागि अङ्ग्रेजी नयाँ वर्षको लागि एउटा प्रोटोटाइपको पनि सिम्बोल।
सिम्बोल पनि हाम्रो पर्यटनको सिजन सुरु भयो। अब यसको सुरुवाती मिनी भए पनि यसको लक्षण हामीले देखायौँ होइन।
हो, वर्ल्ड टुरिज्म डे पनि सेलिब्रेट गरौँ होइन, विश्व पर्यटन दिवसलाई नै एउटा मनाऊ भनेर त्यो गरे हो। अब यसको हामीले अहिले अम्मटमा हाम्रो मेन स्टेज हुन्छ होइन, अम्मट भनेको स्ट्रिट नम्बर 4मा होइन, त्यहाँ मेन स्टेज हुन्छ। अनि हामीले धेरै बाटो बन्द गर्ने गरेका छैनौँ यसपालि। हामीले त्यहाँ 4 नम्बर स्ट्रिटदेखि 6 नम्बर स्ट्रिटसम्मको बाटोहरू कम्प्लिटली त्यसलाई चाहिँ बन्द गर्छौँ। यता बाह्रै चोकसम्म। अब प्रत्येक वर्ष हामीले कस्तो अन्डरस्ट्यान्डिङ छ भने लेक साइडमा अब यो अब धेरै लामो कार्यक्रमै होइन, एक दिनको मात्रै हो, बेलुका मात्रै सुरु हो।
त्यो पनि बेलुकाबाट
त्यही भएर अब धेरै सबैलाई बाटो बन्द गरेर उ गर्नु पनि त्यो अलिकति
आउट इनको त्यो हाम्रो हाइवे होइन होइन, निश्चित एरियामा मात्रै गर्ने भएको हुनाले अरू सहायक बाटाहरूबाट पनि एक्जिट छ।
हो, एक्ज्याक्टली। 4 नम्बर स्ट्रिटमा गऱ्यो भने यताबाट नि छिर्न पायो होइन। त्यति त्यो ट्राभलर, त्यो कम्युटरहरूलाई पनि असर नपर्ने गरेर यता 6 नम्बरबाट नि टेम्पल ट्रीको गल्लीबाट नि त्यो अर्को एक्जिट पायो होइन। त्यसरी गर्दाखेरि त्यसरी मिलाएको
विशेष गरी 4 र 6सम्म हामी रहन्छौँ,
ट्राफिक कम्प्लिटली बन्द चाहिँ त्यो बन्द चाहिँ त्यतातिर हुन्छ।
बन्द हुन्छ।
अरू त
अब हामीले 4 र 7को वरपरको वेहरू चाहिँ प्रयोग गर्नु पर्यो।
हो, एक्ज्याक्टली त्यो गर्नु पऱ्यो। अनि अब खास अब हाम्रो अन्डरस्ट्यान्डिङ के छ भने एक वर्ष अम्मटदेखि बाराही चोकसम्म अनि बाराही चोकदेखि हल्लन चोक उता खरे चोकसम्म एक वर्ष भनेर त्यस्तो अन्डरस्ट्यान्डिङ छ हाम्रो त्यहाँ व्यवसायीहरूमा। त्यो सबै पार्ट पार्ट हो, एक्ज्याक्टली सबैलाई उ गर्ने समेट्न पऱ्यो सब, किनभने अब यो धेरै दिनको प्रोग्राम भयो, अलिकति सबै गर्न सबै 2-4 घन्टा, त्यो 2-4 घन्टा हजुरले भने जस्तो पुरै दिन पनि भएन होइन, 2-4 घन्टा त्यो सीमित अवधिको लागि भएर त्यो त्यति मात्रै गर्न खोजेछौँ एउटा सिम्बोलिक रूपमा मात्रै।
प्रत्येक वर्ष पार्ट पार्ट गरेर दिने, त्यो ओनरसिप पनि दिने। होइन, हाम्रो 2-4 घन्टाको मुख्यतः हाम्रो अब यो सेलिब्रेसनको डे हो होइन, वर्ल्ड टुरिज्म डे, यसलाई पनि मनाउने र हाम्रो सिजन सुरु हो है भन्ने म्यासेज पनि दिने हो।
एक्ज्याक्टली, ओ ओ ओ दिने, हो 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 हो।
अब के हुन्छ आज हामी कति बजी सुरु गर्छौँ त्यो अम्बोटमा?
4:30 बजे हाम्रो उद्घाटन कार्यक्रम छ। म गण्डकी प्रदेशको उद्योग तथा पर्यटन मन्त्रालयका मन्त्रीज्यूको प्रमुख आतिथ्यमा होइन। अनि त्यसपछि केही समय औपचारिक कार्यक्रमपछि सांस्कृतिक कार्यक्रमहरूको कार्यक्रम छ। सांस्कृतिक कार्यक्रम 10:30 11 बजीसम्म हामीले अनुमति लिएका छौँ।
औपचारिक कार्यक्रममा टुरिज्मसँग सम्बन्धित नै कुराकानीहरू हुने होलान् होइन,
टुरिज्म सम्बन्धी त हजुरले टुरिज्म सम्बन्धी कुराकानीको कुरा जोड्नुभयो यो हो।
आफ्ना कुराहरू पनि राख्ने क्रम हुन्छ होला।
यसै क्रममा यो 12, 12:30 बजे यो पोखरा टुरिज्म काउन्सिलले एउटा टक सो गरेको छ, टुरिज्म सम्बन्धी एउटा टक सो गरेछौँ, गर्न आयोजना गर्दैछ। त्यही रेबानकै त्यही अम्मटको 4 नम्बरको स्टेजमा एउटा टक सो कार्यक्रम पनि हुँदैछ।
अब आजै पनि अब तपाईँहरूले यही मिनी सडक महोत्सवकै लागि आउने भिजिटर्सहरूलाई पनि welcome गर्ने, उहाँहरूलाई पनि लिन जाने, त्यो आतिथ्यता प्रदान गर्ने पनि हुन्छ होइन, के छ त्यो?
त्यो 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 छ, त्यो छ। अब मौसम यस्तो छ, बिहान
तर पनि अब 1-2 घन्टामा खुल्यो भने
खोल्यो भने यो पोखरा पर्यटन परिषदको उमा उहाँहरूले यो के अरे एयरपोर्टमा, विमानस्थलमा र त्यसपछि दिउँसो 3 बजेतिर यो टुरिस्ट बस पार्कमा पनि पर्यटकहरूलाई स्वागत गर्ने कार्यक्रम छ।
एयरपोर्ट बसमा
अनि अरू लगायत नाटाले पनि, नाटाको पनि ब्लड डोनेसन कार्यक्रम छ। सबै यो पर्यटन व्यवसायीहरूको सबै आफ्नो सम्बन्धित संस्थाहरूले कार्यक्रमहरू गरिरहेको यही डेलाई पारेर गर्नुभएको छ।
अवसर यही डेलाई पार्नु भएको छ।
टानको पनि एउटा टानको पनि काम होमस्टे भिजिट लैरहेछ, आज फर्किँदैछ क्या हो होइन। त्यस्तो आफ्नो कार्यक्रमहरू छ, गरिरहेछ।
अब हामी औपचारिक कार्यक्रमपछि साङ्गीतिक कार्यक्रम गर्छौँ होइन, हाम्रो कल्चर, नेपाली कल्चर
कल्चर साङ्गीतिक नेपाली कल्चर प्रोग्रामहरू त्यस्तो छ। हजुर,
कस्तो छ अहिले? हाम्रो पर्यटकहरूको आवागमन कस्तो छ, आन्तरिकहरूको कस्तो छ र बाह्य पर्यटकको कस्तो छ?
बाह्य पर्यटकको अहिले अब एक्ज्याक्ट डाटा त मसँग छैन, तर हामीले फिल गरेको चाहिँ
नभए पनि अब पहिला 1-2 वटा देखिन्थे कोरोना कालमा, अहिले 8-10 वटा देखिन थालेछ भन्ने जस्तो सिनहरू देखिन्छ।
अभियसली त्यो बिफोर कोभिड को लगभग आइसक्यो भन्छन् होइन। अब तपाईँले डाटा हेर्दाखेरि जुलाईसम्ममा 7,20,000 प्लस पर्यटकहरू आइसके भन्ने पनि देखायो नेपाल टुरिज्म बोर्डको उसले जुलाईसम्ममा होइन, 7 महिनाको अवधिमा। अब अलिकति उ त भएको छन्, सुधार त भएको छन्, भएको अवस्था छ। तर अब अहिले त्यति अब ठुलो ठुलो होटेलहरूको बुकिङहरू पनि त्यति उत्साहजनक छैन भन्ने पनि कुरा आइरहेछ। अब यसमा धेरै कारणहरू हुन सक्छन्। अब होइन, नेपालमा जुन दुर्घटनाहरूको त्यो सिरिज बढ्यो होइन, त्यो पनि एउटा कारणहरू हुन सक्छन्। अब अहिले आएर डेङ्गुको पनि एउटा होइन त्रास छ, त्यस्तो अवस्था छ। त्यसले गर्दा अब टुरिज्म भनेको फेरि हजुर, एकदमै सेन्सिटिभ क्षेत्र हो कि, एकदमै संवेदनशील। केही केही भयो भने मान्छेहरू अब पैसा खर्च गरेर घुम्न आउने, त्यो कहाँ यस्तो छ उस्तो छ भनेपछि अलिकति सुरक्षित भएन भने मान्छेहरू त्यो अर्को डेस्टिनेसन छान्छन् कि। त्यस्तो त्यो यावत कुराहरूले अलिकति अप्ठ्यारो हो कि जस्तो पनि छ, तर
सेन्सिटिभ क्षेत्र हो र योसँग जोडिने धेरै विषयहरूलाई ख्याल गर्नुपर्छ है।
एक्ज्याक्टली, हो, एकदम एकदम एकदमै त्यो गलत
हिँड्ने कुराहरूमा पनि ख्याल गर्नु पर्यो, उड्ने कुराहरूमा पनि ख्याल गर्नु पर्यो। अर्को सबैभन्दा महत्त्वपूर्ण नेपालीको आतिथ्यताको पनि छ।
हो हो
बाटोघाटो त्यस्तै छ, अझ कम्प्लिट भएको अवस्था छैन।
हो हो हो, त्यही मैले चाहिँ त्यही जोड्न खोजेँ। बाटोको अवस्था त्यस्तो छ होइन। पोखरालाई त झन् पोखरा कनेक्टिभिटीको कुरामा कनेक्टिभिटी त पूर्वाधारहरू त्यो राम्रो हुनु पऱ्यो कि, ट्राभल गर्न सजिलो हुनु पऱ्यो, या हवाई हो होइन, स्थल मार्ग होस्, त्यसमा अलिकति पछिल्लो समयमा अब सबैलाई जानकारी भएकै कुरा हो अलिकति।
अब एयर कनेक्टिभिटी अब मौसम सफा भयो भने त्यसलाई चाहिँ जस्तो थियो त्यसमा चाहिँ सुचारू रूपले अगाडि लैजान सकिन्थ्यो। मौसमको कारणले अलिकति ढिलाइ त्यो होला र अलिक विस्तार गर्नुपर्ने कुराहरूमा चाहिँ लबिङ गर्नुपर्ने कुरा त यथावत छँदैछन् तिनी होइन हाम्रा सिटीहरूमा।
हजुर, हो, धेरै छन् त्यस्तो कुराहरू त धेरै छन् अब होइन। अब रेब्यानहरू, यो पर्यटन सम्बन्धी संस्थाहरू फेरि लबी, हजुरले भने जस्तो लबिङ गर्ने एउटा ऊ मात्रै हो, संस्था मात्रै हो, आफ्नो कार्यकारी अधिकार त केही पनि छैन होइन। हामीले कुरा उठाइरहेछौँ त्यस्तो कुराहरू सम्बन्धित ठाउँमा। हजुर,
बाटोघाटो छिटो बन्नु पऱ्यो।
बाटोघाटो छिटो बन्नु पऱ्यो। पर्यटन हजुरलाई पनि अवगतै होला, कति मान्छे कति पर्यटन व्यवसायहरूको सबै उहरू बेला बेलामा डेलिगेसन पनि गइरहेछन् होइन। अब त्यस्तो छ।
व्यवसायहरूलाई यो व्यवसाय सञ्चालनमा कतिको साह्रो गाह्रो भएको छ, तपाईँहरूको अनुभव के छ?
साह्रो गाह्रो त
हजुरले हस्पिटालिटीसँग प्रत्यक्ष जोडिनु भएको छ तपाईँहरू होइन, त्यो बिना सम्भव पनि छैन पर्यटन फेरि।
एकदमै त्यो स्थिति हो। अब सङ्घर्ष गरिरहेको छ भन्ने भन्छु म त। अब कोभिड पछि, आफ्टर कोभिड चाहिँ गाह्रो गाह्रै छ। त्योभन्दा पहिला नै आफ्नो ठाउँमा गाह्रो साह्रो भन्ने थियो होइन, तर आफ्टर कोभिड चाहिँ झनै स्थिति अलिकति उ छ। कति बिजनेसहरू पलायनै भए, सबैलाई यो पनि जानकारीमा छ होइन, कति बिजनेसहरू पलायनै भएर पनि गए। अब अरू अब अनि अब हजुरहरूले हेर्नुभयो भने पर्यटनमा धेरै लगानी छ पोखरामा। पर्यटनमा होटेलदेखि रेस्टुरेन्टहरू हेर्नुहोस् तपाईँ, भित्रभित्र गयो भने धेरै नयाँ आउटलेटहरू आइरहेको अवस्था छ होइन। र त्यो अनुसारको पर्यटकहरू बढ्नुको साटो होइन त्यति बढ्न सकेको पाइएको छैन। अब त्यो त त्यो पूर्वाधारहरू पर्यटनलाई अकोमोडेट गर्ने उहरू धेरै भयो, धेरै, तर पर्यटकहरू त्यति त्यस्तो एक्साइटिङ तरिकाले बढेको जस्तो छैन जति लगानी बढ्यो कि। ब्याङ्कहरूको हेर्नुहोस् कति कम छ, धेरै लगानी छ। अब पर्यटक क्षेत्रमा विशेष गरी पोखरा पर्यटक भने चाहिँ 90% अब लेक साइडै भन्नु पऱ्यो होइन। अहिलेसम्म हुन त सबै पोखरा एज अ होलै पर्यटकीय क्षेत्र हो होइन, तर अहिले रियालिटीमा कुरा गर्दा
अलिकति अब पहिलेदेखि चल्दै आएको त घनत्व भनेको त्यो हो।
हो, रियालिटीमा कुरा गर्दा त्यही हो नि होइन। अब त्यस्तो छ। अब गाह्रो चाहिँ अलिक च्यालेन्जिङै लाग्छ, तर पनि अब सबै पर्यटन व्यवसायीहरू आशा गरेर बसिरहेका छन्। अब
वीरेन श्रेष्ठले चाहिँ यो अवधिमा कसरी थेगिरहनु भएको छ? अरू साथीहरूले भन्ने कुरा पनि त्यही हो नि त, कसैको अलि धेरै होला, अलि कसैको पीडा अलि थोरै होला, तपाईँको चाहिँ के छ?
हामी त अब हामी अब साधारण तरिकाले धेरै धेरै आशा गरिरहेको छैन होइन। अब यो समयलाई कहिले राम्रै हुन्छ कहिले ऊ हुन्छ भन्ने हिसाबले होइन, व्यवसाय हो, सधैँ सधैँ राम्रो नहुन सक्छ, तर राम्रो दिन आउँछ भन्ने आशामा पनि होइन। अब आशा त सबै पर्यटन व्यवसायीको जस्तै मेरो पनि अब बाटोघाटो त राम्रो हुँदैछ अहिले पछिल्लो समयमा I think धेरै बेटर भएको छ। अझ मुगलिङ हो, एक्ज्याक्ट, हो हो हो
कम्प्लिट भएको भए कस्तो राम्रो हुन्थ्यो होला भन्ने हाम्रो त्यो अपेक्षा भयो। केही केही पार्ट पार्ट भएका असाध्यै राम्रा र भाइरल पनि भए पार्ट पार्ट, तर पूर्ण भएको छैन।
हो, पूर्ण भएको छैन।
पूर्ण नहुँदाखेरि हामीलाई चाहिँ हानि भइरहेको छ, मुख्यतः देशको अर्थतन्त्रमै हानि भइरहेछ।
हो, एकदमै एकदमै। त्यो त अब जति सक्दो यस्तो पूर्वाधारको कुराहरू छिटो भइदियो भने राम्रो। अब त्यो त्यस्तै आशामा सबै पर्यटन व्यवसाय हामी, म पनि त्यस्तै आशामा।
अब आउटलेटहरू अहिले खुलिरहेका छन्, अब युवाहरू पनि संलग्न भइरहेको जस्तो पनि पाउँछौँ, तर पलायन हुने स्थिति पनि रोकिएको छैन होइन?
छैन, एकदमै एकदमै।
देख्नुहुन्छ होला नि होइन?
त्यो चाहिँ बडो अब त्यो त राष्ट्रिय मात्रै, यहाँको मात्रै होइन, राष्ट्रिय समस्या नै जस्तो लाग्छ होइन। युवाहरू पलायन हुने त हाम्रो अब त्यो चाहिँ एकदम बढ्दो छ। त्यो धेरै अब धेरै चिन्ताजनक कुरा हो जस्तो लाग्छ त्यो।
यहाँ चाहिँ यो होटल रेस्टुरेन्ट व्यवसायमै कसरी आउनुभयो?
अब रेस्टुरेन्ट यो रोज्नुको कारण यस्तो छ, अब म अब थकाली कम्युनिटी बिलङ गर्छु होइन।
यही नै रोज्नुको कारण चाहिँ के?
अब थकालीको फ्यामिलीमा हामी त पपुलेसनमा एकदम कम छौँ होइन। संसारभरि नै I think 10,000 पनि छैन होला हाम्रो पपुलेसन होइन, थोरै छ।
थोरै छ।
तर धेरै थकाली फ्यामिलीहरू कुनै न कुनै बिन्दुमा होटेल रेस्टुरेन्ट नगरेको कमै छ होला पहिलादेखि नै।
उत्पादनसँग बिजनेससँग पहिले बाबुबाजे पालादेखि जोडिनु भएको छ।
एक्ज्याक्टली। धेरै म तपाईँले सोध्नु भयो भने कुनै पनि थकालीलाई सोध्नु भयो भने कुनै न कुनै बिन्दुमा त्यो होटल रेस्टुरेन्ट, अब त्यो बेलामा होटल रेस्टुरेन्ट भनेर यो
हामी बच्चा हुने बेलामा 4-5 वर्षको हुने बेलामा हाम्रो थकाली बाजेहरू त्यस जति बेला पहाडमा मोटर बाटो थिएन, हवाईको एक्सेस पनि थिएन र पनि अब हुम्ला जुम्ला जाजरकोट दैलेख रुकुम रोल्पातिर खच्चरहरू लगेर अन्नपानी लिएर आउने, यताबाट केही सामान लगेर त्यहाँ जाने, त्यो डेलिभरी गर्ने त्यो खालको सिन देखिन्थ्यो।
हो हो
सम्भवतः यो गण्डकी प्रदेश एरियामा वा अन्य पहाडी भूभागहरूमा पनि उहाँहरू जानुहुन्थ्यो, त्यो थियो नि चलन होइन?
हो एकदमै एकदमै। उहाँ कस्तो हुन्छ नि, मेन अब थकाली आएको त मुस्ताङबाट हो होइन। मुस्ताङमा अब जब बाटोघाटो थिएन त्यो बेलामा त्यो अब कस्तो हुन्थ्यो भने अब यो पुस माघ एकदमै जाडो सिजन हुन्थ्यो होइन। माथि बस्नलाई अलिकति अहिले जस्तो सुविधाहरू पनि थिएन, बत्ती सत्ती अहिले त यातायातको साधनहरू मजाले पुगेछ।
गाह्रो,
अब बत्ती छ यताउति, प्लेन चाहिँ घाम प्लेन पनि ऊ छ, प्लेन जहाज त पहिला पनि थियो, तर अहिले अझ धेरै धेरै प्लेयरहरू धेरै एयरलाइन्स आयो होला, त्यो छुट्टै कुरा भयो।
घाम लाग्यो भने प्लेन पनि गइहाल्छ।
अब त्यो बेलामा चाहिँ उहाँहरू जाडो छल्नलाई दुई चार महिना जाडो छल्न तल झर्थे नि। तल झर्दाखेरि बाटो बाटोमा अब त्यो अहिलेको अब हामी रेस्टुरेन्ट भनेर नभए सानो सानो भट्टी राखेर भने नि बाटोघाटो होइन, बाटो बिच बाटोमा बसेर व्यापार गर्ने पनि थिए नि, त्यो धेरै थिए नि।
अब भोटतिर गएर सामान लिएर आउने, नुनहरू लिएर आउने, अनि तराईसम्म आउने, तराईको सामान फेरि माथितिर लगेर जाने।
अब त्यो हो लाने हो त्यस्तो थियो। अनि त्यो बेलामा चाहिँ कर्मचारीहरूको फेरि अब पर्यटनको त यस्तो यो स्थिति थिएन, अहिले त पर्यटन राम्रो भएर गयो होइन। तर कर्मचारीहरू सरकारी कर्मचारीहरू चाहिँ आवत जावत हुन्थ्यो नि, अनि उनीहरूलाई नै हो सहारा खच्चरको हुन्थ्यो नि।
अब सहारा त्यही घोडा खच्चरकै हुन्थ्यो,
बिच बिच बाटोमा उहाँ होटेल त्यो भट्टी गरेर हो भट्टीहरू भकारीले बारेर पनि त्यस्तो भकारीले बारेर अस्थायी रूपमा त्यो गरेर प्रशस्त हुन्थ्यो होइन।
ठाटीहरूमा बसाउने, खानपान गराउने।
त्यसरी ऊ भएको। त्यही भएर अब यो यस्तो अहिले मेरो जेनेरेसनसम्म चाहिँ यो भन्नुपर्छ कि म किन आएँ यो बिजनेस हजुरले भन्ने प्रश्नमा हामीहरूको त्यो रगतमै भएको कुरा भयो कि त्यो। मैले भने नि हजुरलाई, यो कुनै पनि थकाली फ्यामिलीलाई सोध्नु भने कुनै न कुनै अहिले कुनै व्यापार अरू अरू व्यापारतिर लाग्यो होला, तर कुनै न कुनै बिन्दुमा एउटा यो आतिथ्यता प्रदान गर्ने व्यापारमा होटल रेस्टुरेन्टमा त लागेकै
थकालीहरूको जुन गर्दै आएको चलन थियो नि, त्यसमा ड्रास्टिकली चेन्ज त्यति आउन सकेन है। त्यसलाई जोगाइरहनु भयो आतिथ्यतालाई। अलिकति नयाँ यो समयसँगैको परिवर्तन ल्याउन सक्नु भने ढिँडोको ढिँडै भन्नुभयो, आँटोको आँटो नै भन्नुभयो, त्यसमा अलिकति घिउ चुहाइदिनै पऱ्यो होइन, अब त्यो राजमा अलिकति हालिदिनै पऱ्यो, अलिकति गुन्द्रुक हालिदिनै पऱ्यो होइन, गजब छ नि त,
हो हो। अँ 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 एकदम एकदम। अब त्यो अब
छोड्नै मिल्दैन,
छोड्नै मिल्दैन भन्नाले पहिचान, अब
त्यो ओन आइडेन्टिटी भयो।
आफ्नो पहिचानै त्यो भएपछि अब होइन, पहिचानै त्यो हो नि। अब त्यही भएर जिम्बु टिमुरहरूको प्रयोग गर्ने होइन। अब एडेड कुनै पनि फ्लेभर नगर्ने। अब अरू खानाहरूमा तपाईँहरू अरू खानाहरूमा त फ्लेभर गर्नु पऱ्यो नि होइन, कलरिङ पनि गर्छन् होला अरू खानामा त डेफिनेटली हुन्छ त्यस्तो। अनि फ्लेभरहरू गर्छ, तर थकाली खाना त कम्प्लिटली आफ्नै लोकल स्पाइसेसहरूबाट, आफ्नै मसलाहरूबाट होइन, फ्लेभर पनि त्यहीबाट निकाल्ने, कलर पनि त्यहीबाट निकाल्ने हो नि।
अब कोदोको सेवन गर्नु पऱ्यो भने हाम्रो अब उच्च पहाडतिरै नै हुने भयो, उवा यता हुँदैन, माथि नै हुने भयो, फापर माथि नै हुने भयो होइन, टिमुरहरू यिनीहरू जिम्बेहरू माथि नै हुने भयो।
माथि नै हुन्छ, माथि नै हो, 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 माथि नै हो, हो।
अहिले अब रुचि चाहिँ पोखरामा अब अन्य कन्टिनेन्टल फुड्सको पनि त्यो ह्याबिट भइसकेको यो बेला उत्तिकै रुचि के कारणले भइरहेको छ जस्तो लाग्छ थकाली खानाहरूमा? धेरै आउटलेट पनि भएका छन् होइन?
ए सबैले थकाली, धेरै आउटलेट त सबै थकाली लेख्ने भइसक्यो होइन। अब अहिले अब होइन, नेपालीहरूको मेन अब स्टेपल डाइट भनेको त दाल भात तरकारी नै हो नि होइन। दाल भात तरकारी नै हो, सबै नेपालीले खान्छ नि घरमा दाल भात तरकारी। अब यति हो कि किन थकाली भन्ने कुरामा चाहिँ जुन प्रकारले थकालीले बनाउँछ होइन, जुन प्रकारले थकालीले पस्कन्छ त्यो नै डिफ्रेन्ट हो नि, त्यो नै एउटा आफ्नो डिस्टिङ छ नि, आफ्नै आफ्नै सिग्नेचरको छ नि। त्यो भएर नै थकालीतिर धेरै मान्छेहरू एकदम आकर्षित भयो होला।
अब वीरेन सरले चाहिँ पोखरामा चाहिँ कतिवटा आउटलेट राख्नु भएको छ?
हाम्रो आउटलेट एउटा न्यु रोडमा छ होइन, एउटा लेक साइडमा।
कुन कुन हुन्?
क्रस रोड थकाली भान्सा नि भन्छ, हामी तल लेक साइडमा फेवा थकाली भान्सा नि भन्छौँ।
क्रस रोड एउटा, अनि त्यसपछि न्यु रोडमा एउटा।
त्यो एउटै नाम छ, त्यसमा कन्टेनर खानाहरू पनि छुट्टै ऊ भएर।
विशेष त थकाली हुनै पर्यो, अनिवार्य त्यो भयो होइन?
थकाली हो मेन हाम्रो टार्गेट, हाम्रो फोकस त थकाली नै हो।
यदि रुचि कुनै त्यस्तो ल्याउनु भएछ भनेपछि त्यो पनि सकिन्छ।
हो हो,
पर्यटन ल्याउनका लागि, पर्यटकहरूलाई अलि बढी आकर्षित गर्नका लागि हाम्रो यो खाना सँगसँगै हाम्रो कल्चर पनि अलि बेसी जोडिन्छ होइन? आयातित कल्चर भन्दा पनि तिमीसँग के छ त्यो कल्चर पर्यटकले हेर्न चाहन्छन् होला होइन?
एकदमै एकदमै। अब तपाईँले उ गर्नुभयो, अब वर्ल्ड टुरिज्म डेको पनि त्यही हो। अब कल्चर टुरिज्मले त के गर्छ भने कल्चरलाई भ्यालु गर्न सिकाउँछ टुरिज्म भनेको त होइन। कल्चर भ्यालु गर्नु पऱ्यो, हेरिटेजलाई प्रिजर्भ गर्नु पऱ्यो भन्ने त टुरिज्मको उनै हो नि। त्यही भएर वर्ल्ड टुरिज्म डे मनाउनको पनि यो पनि यसले पनि सान्दर्भिकता एकदमै देखिन्छ।
हाम्रो नयाँ बनी बनाउसँग मात्रै होइन, यो पुरानोसँग सम्बन्धित छ।
एक्ज्याक्टली, पुरानो, एक्ज्याक्टली। त्यो जहिले नि तपाईँ आफै तपाईँ कहीँ जानु भने त्यहाँको ओरिजिनालिटी के हो भन्ने खोज्नुहुन्छ नि होइन। त्यहाँको कस्तो खाना खान्छन् होइन, कस्तो संस्कृति छ भनेर तपाईँ पनि जान्नु इच्छुक हुनुहुन्छ होइन। त्यही भएर टुरिज्म भनेको नै त्यो ऊ हो जस्तो लाग्छ मलाई।
पोखरामा बसेर पनि अब अलिकति भनिरहन मन लाग्छ होला, कहिलेकाहीँ स्याङको कुरा गर्न मन लाग्छ होला, कहिलेकाहीँ चिमाङको कुरा गर्न मन लाग्छ होला, कहिले थाक्लाको गीत गाउन मन लाग्छ होला होइन? लाग्छ लाग्दैन?
एकदम लाग्छ।
शताब्दीमा ती भित्ताहरूमा अब भित्रभित्र कोठाहरू भएका, घरहरू भएका त्यस्तो भूभवन त बिरलै छ नि संसारमा।
हो हो हो, गुफाहरू, हो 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 हो, एकदम छुट्टै छुट्टै भौगोलिक उ छ, एकदम इन्ट्रेस्टिङ छ हजुर।
अहिले हाम्रो माथिको चिजबिजहरू सजिलै आइरहेका छन्, कस्तो छ? जस्तो जिम्बु पाइरहने, ल त्यो माथिको लसुनहरू ठुलो मोटो लसुनहरू पाइरहने।
अब यस्तो छ हजुरलाई अब त्यो सबै कुराहरू अब अहिले पर्यटकहरूको एक्सेस सजिलो भयो होइन, उहाँहरू जाने उ गर्ने गर्नुहुन्छ।
अह
त्यही भएर अब त्यो प्रोडक्सन त त्यस्तो अब ऊ छैन हामीकहाँ, वैज्ञानिक त्यो भएर भयङ्कर प्रोडक्सन मान्छे डिमान्ड भएर भयङ्कर ऊ पनि छैन होइन। अब अलिकति ओरिजिनल सामान पाउन चाहिँ अलिकति गाह्रो गाह्रो नै हुन्छ तपाईँलाई, एकदमै फ्रेङ्कली भन्नुपर्दा होइन। अब फापरको पिठोहरू होइन, वहीँको उ गरेर पाउन अलिकति मेहनतै गर्नुपर्छ। पहिलादेखि नै हाम्रो एउटा सप्लाई चेनलाई चाहिँ अलिकति अलर्ट राखेर म पैसा पहिल्यै दिएर हुन्छ कि एडभान्स दिएर हुन्छ कि त्यो चाहिँ इन्ट्याक्ट राख्नुपर्ने ऊ चाहिँ छ।
अह बुक गरेर राख्नुपर्छ।
हो, किनभने मान्छेहरू गयो, अब कसैले फापरको पिठो ल फापरको पिठो लान्छ भने वहीँबाट पनि किनेर ल्याउँछन् होइन। त्यो गर्दा अब डिमान्ड धेरै भयो नि।
इजी एक्सेस भएको कारण कहिलेकाहीँ पोखरासम्म झर्न पनि कमी हुनसक्छ, सिधै प्लेनबाट बाहिर पनि जान सक्छ होइन।
एकदमै एकदमै।
अब मुस्ताङको त्यो लाम्चो आलु धेरै पोखरामा नपाइन सक्छ, किनकि इजी एक्सेस प्लेन भयो भने सिधै काठमाडौँतिर अब अन्य सहरमा पनि जान सक्छ।
बरु आलुको चाहिँ अलिकति फार्मिङहरू आलु होइन सजिलो भएर के भएर उत्पादन अलिकति बढे जस्तो लाग्छ होइन। अब स्याउहरू अलिअलि बढायो, तर जलवायु परिवर्तनले फेरि तल पहिला हामीलाई याद हुँदासम्म घाँसा लेतेमा पनि स्याउ हुन्थ्यो होइन, अहिले त्यता छैन स्याउ होइन, माथि माथि
चढी कार्तिकमा टिप्नु पर्थ्यो, भदौ 1 गतेदेखि टिप्न सुरु गरियो
हो हो, पाक्यो भने होइन। अब त्यही त जलवायु परिवर्तनको अब प्रत्यक्ष हामीले आफूले अनुभव गरेको चाहिँ यस्तो कुराहरूबाट हो जस्तो लाग्छ कि।
अब माटाका घरहरूमा हामी बाबुबाजेहरू बस्नुहुन्थ्यो, अहिले अब पानी पर्न थाल्यो, पानी नपर्ने ठाउँमा पानी पर्न थाल्यो, माटो गलाएर भत्काउने भयो घर त, अब टिन हाल्नुपर्ने स्थिति, ढलान गर्नुपर्ने स्थिति भयो। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। मिनी सडक महोत्सव आज गर्दै हुनुहुन्छ। यो बेलुका अम्बोटमा सुरु हुँदैछ 4:30 बजे। यसको उद्घाटनपछि केही औपचारिक कार्यक्रम गरिसकेपछि त्यहाँ नेपाली कल्चरल कार्यक्रमहरू हुनेछन्। यो राति 11-12 बजीसम्म चल्नेछ। यो पर्यटनको सिजन पनि शुभारम्भ भएको अवस्था हो। अहिलेको समय अब पर्यटनको पनि सुरुवातको यो सिजन सुरु भएको हो भने सिम्बोलिक रूपमा हाम्रा चाडपर्वहरू धेरै आउँदैछन्, त्यसैको सुरुवातको यो दिन पनि हो। अब पर्यटनको ढोका अलि बेसी खुल्यो है भन्नका लागि पनि यो सिम्बोल दिनका लागि पनि यो आयोजना गरिएको हो। सबैको त्यहाँ उपस्थिति पक्कै पनि हुनेछ। वीरेन सर, कार्यक्रममा आइदिनु भयो। रेबानले जुन यो आयोजना गर्दैछ, तपाईँको कार्यकालमा महासचिवबाट अझै माथि जाने ठाउँहरू पनि आउँदैछन्। पर्यटनकै लागि लागिरहनु भएको छ, तपाईँको टिम लागिरहनेछ। कार्यक्रम एकदमै भव्य होस्, सफल होस्। कार्यक्रमको लागि समय दिनुभयो, यो झरीमा पनि टुप्लुक्क आइदिनु भयो, धेरै धेरै धन्यवाद। अन्त्यमा हाम्रा श्रोता महानुभावहरूलाई आजको कार्यक्रमको लागि के निम्तो गर्नुहुन्छ?
एकदमै। अब यसमा मैले एउटा भन्न छुटाएको चाहिँ गन्धर्वको एउटा कार्यक्रम पनि छ। गन्धर्वको कार्यक्रम सारङ्गी सहित एकदमै त्यो पनि अब विदेशी नेपालीहरूलाई पनि इन्ट्रेस्टिङ हुने होइन, गन्धर्वको कार्यक्रम पनि छ।
सारङ्गी सहित
अब सबै आइदिनुहोस्। यो झरी त झरी देखाएको छ, तर त्यस्तो यसलाई पनि अलिकति उ गरेर हाम्रो कार्यक्रममा सहयोग एउटा अब्जर्भ गर्नलाई सबै आइदिनु भने हामीलाई नै हौसला मिल्छ होइन।
हामी नेपाली फेरि झरीमै पनि झरीकै महोत्सव गर्ने मान्छे हौँ, झरीमै रोपाइ महोत्सव गर्ने मान्छे हौँ।
हो हो, त्यही भएर हजुरले भने जस्तो सबैलाई एकदमै यो कार्यक्रममा उत्साहजनक उपस्थिति जनाइदिनु हुन म एकदमै अनुरोध गर्दछु। त्यही हो।
उहाँ हुनुहुन्थ्यो रेबानका महासचिव वीरेन्द्र शेरचनज्यू, हामीसँग कुराकानी गर्दै आज लेक साइडमा मिनी सडक महोत्सव आयोजना हुँदैछ, यसैको चिरचर्चा हामी गर्दै थियौँ। अरविन्दलाई पनि धन्यवाद। आउँदा दिनहरूमा फेरि हामी यस्तै कुराकानीहरूमा जुट्नेछौँ। म आरजु पनि बिदा हुन्छु। तपाईँका बाँकी पल सुखद रहून्। नमस्कार।